खास कमलमणि नेपाल नै भनेर चिनिन पाएको भए अझ स्वादिलो हुन्थ्यो होला। तर खुपिका बाउ त मेरो काल्पनिक नाम हो। ए है ए है, अब दर्शकले नै भन्नुभयो भने त भन्नै पर्यो, के त भन्दाखेरि आखिरमा हो नि त, के त भन्दाखेरि आखिरमा हो नि त भन्ने चाहिँ मैले पछि थपेको। खास छोरा चाहिँ अब त्यो जिग्री बलेसँग अलि बरालिएर लठारिएर कता हिँडिरहेछ थाहा छैन।
श्रीमतीलाई चाहिँ उमेर ढाँटेर बिहा गरिएको छ।
सिरियल एकातिर छ, हाम्रो सिरियल अर्कोतिर छ, जोडिँदैन त्यो सिरियल चाहिँ जोडिँदैन, तर हामी मान्छे चाहिँ जोडिन्छौँ।
मान्छे जोडिन्छ बेला बेला जोडिरहन्छौँ फेरि हामी।
फेरि हामी मान्छे चाहिँ जोडिन्छौँ।
जस्तो पहिलेका पुराना कलाकारहरू माग्ने बुढो पनि छैन होइन, धुरुम्स पनि छैन, जो सुरुवात गर्दाखेरिका कलाकारहरू भनेपछि अलिकति खस्किएको अवस्था छ।
म सिरियल र फिल्मलाई छोडेर मञ्चलाई नै प्राथमिकतामा राख्छु। है ए है, हनै बाङ्गे भा कता हिँड्यो के त भन्दाखेरि आखिरमा हो नि त, ल ट्याक्कै भेट भयो त।
अनि तिमीलाई कता गइदिए हुन्थ्यो जस्तो लाग्छ है, कुरा गर कोनी के।
है ए है, हनै बाङ्गे भा कता हिँड्यो के त भन्दाखेरि आखिरमा हो नि त, ल ट्याक्कै भेट भयो त।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार, आजको artistkhabar.com को यो फरक श्रृङ्खलामा म गोपीकृष्ण आइसकेको छु र मसँगै आज फरक आर्टिस्ट हुनुहुन्छ, निकै रमाइलो आर्टिस्ट पनि हुनुहुन्छ, धेरै टेलिभिजनको पर्दामा देख्नु भएको छ, हँसाउनुहुन्छ। ए हो ए होइ कमलमणि नेपाल, पक्कै पनि अनुहार देख्ने बित्तिकै मैले भनिरहनु पर्दैन, दाइलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर एकदम ठिक छु।
तपाईँको अनुहार सधैँ हँसिलो भइरहन्छ, अहिले पनि टक्क हल्का हाँस्दाखेरि एकदम छुट्टै हुनुहुन्छ कि तपाईँ, होइन? थोरै यो प्रसङ्ग जोड्छु, यतिखेर हामी भद्रगोलको यो सुटिङ स्थलमै छौँ, पछाडिपट्टि देखिरहँदाखेरि अन्दाज गर्नुहुन्छ। दाइ भद्रगोल सुटिङ गरिसक्नुभयो कि आउनुभयो के हो?
बिहान एक चरण गरेँ अनि एउटा सानो काममा गएर त्यसपछि फेरि अर्को चरणका लागि हाजिर छु।
धेरै चलचित्रमा तपाईँको अभिनय देखेको, तपाईँलाई बढी कमलमणि भनेर नाम भन्दा पनि एहोइ एहोइ भनेर चिन्छन्, कतिको स्वीकार्नुहुन्छ?
अब किनभने सबैले त्यही हिसाबले चिनेपछि त स्वीकार्नै पर्छ, तर आफ्नो परिचय हराएर अर्को परिचय जन्मिँदाखेरि चाहिँ अलिक बेमज्जा हुँदो रहेछ। खास चाहिँ खास कमलमणि नेपाल नै भनेर चिनिन पाएको भए अझ स्वादिलो हुन्थ्यो होला। तर खुपिका बाउ त मेरो काल्पनिक नाम हो, त्यो कारणले गर्दा म खुपिका बाउ भनेर एउटा पात्रको नामको हिसाबले मात्र चिनिएँ, तर व्यक्तिको हिसाबले नचिनिँदाखेरि चाहिँ अलिक बेमजा हुँदो रहेछ। त्यो भएर ठिकै छ, अब काम हो, कामलाई स्वीकार्नुपर्छ। सबैले चाहिँ खुपिका बाउ भनेर चिन्नु भएको छ, अब कसै कसैले कमलमणि नेपाल भनेर पनि चिन्नुहुन्छ होला र त्यसलाई चिनाउनका लागि फेरि केही प्रयत्न पनि गर्नुपर्छ होला।
हुन त तपाईँ आफै चिनिनु भएको, अरू कोही त होइन, होइन? यहाँनिर खुपिका बाउ भनिरहँदाखेरि पनि तर त्यहाँ कमलमणि नै नाम राखेको भए नि त हुन्थ्यो होला नि त, यदि सुरुमा तपाईँलाई त्यति नामै अगाडि आउन हुन्थ्यो भन्नुहुन्थ्यो भने।
यस्तो होला। अब त्यो त कथाले चाहिँ कमलमणि भन्ने मागेन, खुपिका बाउ भन्ने चरित्र माग्यो, त्यो कारणले गर्दा खुपिका बाउ नै भनेर चाहिँ आइयो र खुपिका बाउ नै भनेर सबैजनाले चिन्नुभयो। तर व्यक्ति अनुहारको हिसाबले चिन्दाखेरि त त्यही हो, तर नाम हरायो भन्ने मात्र गुनासो, अरू केही होइन। तर त्यो नामलाई अगाडि ल्याउनका लागि अहिले पनि अरू अरू खालका कामहरू गरिरहेको छु र त्यो सधैँ प्रयत्न रहनेछ र पछि मान्छेहरूले मलाई कमलमणि नेपाल भनेर पनि चिन्छन्, त्यो चाहिँ विश्वस्त छु।
पक्कै पनि नाटकहरूमा पनि धेरै तपाईँ देखिनुहुन्छ होइन टेलिभिजनको पर्दामा। तपाईँ गरी विशेष तपाईँको यो दारी चाहिँ नफाल्ने तपाईँको यो धेरै टिभीमा अथवा भिडियोमा देख्छौँ, खास के हो यो चिज?
यस्तो छ, अब भद्रगोलमा एउटा चरित्र गरिरहेको छु, कन्टिन्यू त्यो चरित्र आइरहने हुँदा हुँदा चाहिँ दारी पाल्नै पनि पर्छ। कहिलेकाहीँ अन्य खालका कामहरू हुँदाखेरि भद्रगोललाई थाती राखेर दारी फाल्ने पनि गर्छु, त्यो चाहिँ सधैँ चाहिँ छैन कहिले, तर अलिक बढी मात्रामा दारी देखिएको अरू अरू चाहिँ फिल्महरूमा पनि दारीको माग भयो भने दारी राखिन्छ, तर केही केही फिल्महरूमा मैले दारी नराखेर पनि काम गरेको छु, त्यो बेलामा चाहिँ मैले दारी फालेको पनि छु। खास चाहिँ रहरले भन्दा पनि कामको हिसाबले दारी राखिएको,
त्यही त, कतिपय कलाकारलाई दारी राख्नै पर्ने स्थिति आउँछ होइन। अर्का अग्रज कलाकार हुनुहुन्छ सुरवीर पण्डित, उहाँको पनि कहिले पनि दारी टुट्दैन होइन?
त्यही भएर उहाँलाई दारी बा भनेर चिन्नुहुन्छ सबैजनाले। अब म चाहिँ खास के हो भनेदेखि भद्रगोलमा दारी हरेक हप्तामा खिचिने हुनाले चाहिँ अब दारी पालेन भने त्यो तत्काल चरित्र आउँदाखेरि दारी आउने कुरो भएन, अर्को अर्को खालको दारी राखेर गर्नलाई मजा पनि हुन्न, त्यो कारणले गर्दाखेरि पनि हो।
पक्कै पनि यो दारीमै थोरै केलायो, दारीको कुरा आइरह्यो होइन। भद्रगोलको सुरुदेखि नै यस्तै दारी छ के छ?
बेला बेला मेरो दारी कहिले लामो हुन्छ कहिले छोटो हुन्छ। हुन त मान्छेको सामान्य जीवनमा पनि कहिले लामो हुन्छ कहिले छोटो हुन्छ। यो दारी तपाईँले आफ्नै दारी पनि छोडिदिइरहनु भने लामो हुन्छ, अब त्यसलाई काट्नु भने छोटो हुन्छ। र भद्रगोलमा पनि मेरो दारीको कुरा गर्दाखेरि चाहिँ कहिले लामो कहिले छोटो छ, कहिले एकदमै अत्यन्तै बढी लामो छ, कहिलेकाहीँ छोटो पनि छ। अब त्यो चाहिँ के हो भने मैले अरू अरू खालका कामहरू गर्दाखेरि छोट्याउने बढाउने त्यो कारणले गर्दा पनि हो।
पक्कै पनि कमलमणि नेपाल अथवा विशेष गरी खुपिका बाबु हामीसँग हुनुहुन्छ, भद्रगोलको स्थलमा हुनुहुन्छ भनिरहँदाखेरि ए होइ ए होइ नभनिकन त दर्शकले मान्नुहुन्न, फेरि अब के भन्नुहुन्छ?
अब ए है ए है, अब दर्शकले नै भन्नुभयो भने त भन्नै पर्यो, के त भन्दाखेरि आखिरमा हो नि त। अब यस्तै हो।
यो खास यो शब्दले के त भन्दाखेरि हो भने त्यो खासै केही भनेको छैन, तर पनि निकै हाँसो उठ्दो अथवा रमाइलो लाग्छ। कसरी जन्मिएको थियो
यो चाहिँ के थियो भने भद्रगोलको पहिलेकै सुरुकै श्रृङ्खलाहरूमा जब हामीले पहिलो भागदेखि नै काम गऱ्यौँ त्यतिखेर स्क्रिप्टमा चाहिँ कुमारजीहरूले चाहिँ ए होइ ए होइ भनेर राख्नु भएको थियो। के त भन्दाखेरि आखिरमा हो नि त भन्ने चाहिँ मैले पछि थपेको खास। त्यो चाहिँ के भने हामी सामान्यतया आम जीवनमा पनि मान्छेले भन्दाखेरि के त भन्दाखेरि भन्ने कुरा हुन्छ नि त, भन्छन् कसै कसैले के त भन्दाखेरि, अनि कहिलेकाहीँ आखिरमा अब यस्तै हो भन्ने खालको कुरा हुन्छ। मैले त्यो दुइटालाई मर्ज गरेर के त भन्दाखेरि आखिरमा हो नि त भन्ने राख्यो भने अलि त्यो मान्छेलाई मजा आउँछ कि भनेर राखेको, नभन्दै त्यो मजा आयो भन्ने कुरो बुझियो। अहिले पछिल्लो समय चाहिँ त्यो थेको चर्चित भएको हुनाले।
तपाईँको भद्रगोलको छोरा कक्रोच होइन त?
हजुर
किनकि कक्रोच तपाईँको छोरा अथवा तपाईँलाई गाली गरिरहँदाखेरि होइन, छोरालाई आज ल्याउनु भएन कि के हो खास? तर यहाँ सँगै राख्न पाए भए अझ मजा हुन्थ्यो कि।
होइन, छोरा आएको त होला तर कतातिर छ थाहा छैन होइन। छोरासँग बिहान चाहिँ एकचोटि भेट भएको थियो, अहिले भेट भएको छैन। सिनमा पनि आज सम्भवतः आज छोरासँग मेरो सिन छैन होला। छोरा चाहिँ अब त्यो जिग्री बलेसँग अलि बरालिएर लठारिएर कता हिँडिरहेछ थाहा छैन।
ओके, सिरियलको कुराकानी गरिरहँदाखेरि यदि छोरा नभए तापनि अर्को एकजना बुढा मान्छे हुनुहुन्छ, टिभीमा धेरै देखिनु भएको तर भद्रगोलमा नदेखिए पनि टिभीमा देखेको भनिसकेपछि कुन चाहिँ सिरियलमा होला भनेर अलि अनुमान लगाउन गाह्रो हुनसक्छ दर्शकलाई। म निम्त्याउँछु बाङ्गेबालाई। चिन्नुहुन्छ बाङ्गेबा भन्ने बित्तिकै? स्वागत छ तपाईँलाई।
एकदम ठिक छ। नमस्कार आर्टिस्ट खबर हेरेर बसिरहनुभएका दर्शकहरूलाई।
मैले यो माहौल किन रमाइलो गर्न खोजेको भन्दा दुईजना बुढा बुढा हुनुहुन्छ कि, यता भद्रगोलका बुढा, उता मेरी बास्ताका बुढा दीपक आचार्य, बुढा बुढा भनेर सहज अझै रमाइलो हुन्छ।
यो
होइन, रियल बुढो चाहिँ फेरि उहाँ हो होइन, उहाँ मभन्दा धेरै नै बुढो हुनुहुन्छ। म चाहिँ
स्वीकार्नुहुन्छ नि?
तर होइन यस्तो छ, हामी उमेरको हिसाबले त्यति धेरै डिफ्रेन्स त होइन होला, तर उहाँभन्दा म अलि बुढै हुँ।
सत्य कुरा चाहिँ नभनिदिउँ क्या यहाँ,
होइन, उहाँभन्दा अलिकति बुढै हुँ, तर मान्छे स्वाट्ट हेर्दाखेरि त हामी दुइटै उस्तै उस्तै देखिँदैनौँ र भने होइन।
उस्तै हो, उस्तै हो होइन, उहाँलाई थोरै रातो कपाल पार्नु भएको मात्रै हो, जवान देख्नेको लागि हो कि।
म चाहिँ जवान देखिनकै लागि भन्नु पऱ्यो त्यो चाहिँ। अब फेरि श्रीमतीलाई चाहिँ उमेर ढाँटेर बिहा गरिएको छ, बेलैमा बुढो भयो भने त्यो अहिलेसम्म भनिएको छैन, यसरी नै मेन्टेन गरिरहेको छु।
अहिलेसम्म भन्नुभएको छैन श्रीमतीलाई।
कहिले चाहिँ अब कपाल रङ्गाउने, कहिले फेसियल गर्ने होइन, बुढीलाई ढाँटेको उमेर मेन्टेन गर्नलाई चाहिँ धेरै खर्च गरिरहेको छु।
पक्कै पनि यो भिडियो हेरिसकेपछि गएर नागरिकता हेर्नु होला भाउजूले, म यो आग्रह गरेँ। अब दुईजनालाई कुराकानी गरिरहँदाखेरि अलिक फरक हुनुहुन्छ, किनकि साथी साथी नजिक त भए तापनि सिरियलको कुरा त धेरै फरक हो नि त।
सिरियल त टाढा टाढा छ, सिरियल उहाँको सिरियल एकातिर छ, हाम्रो सिरियल अर्कोतिर छ, जोडिँदैन त्यो सिरियल चाहिँ जोडिँदैन, तर हामी मान्छे चाहिँ जोडिन्छौँ फेरि।
बेला बेला जोडिरहन्छौँ फेरि हामी,
फेरि हामी मान्छे चाहिँ जोडिन्छौँ, मान्छे चाहिँ।
अब मान्छे जोडिने भनिरहँदाखेरि एउटै सिरियलमा दुईजना बुढाहरू आयो भने कसरी डायलग बोल्छन् होला कि? मानव तपाईँको अरू बुढासँग जुझ्नुहुन्छ नि त बेला बेलामा, त्यसै गरी एउटैमा देखिनुभयो,
त्यो चाहिँ डाइरेक्टरलाई थाहा हुन्छ होइन।
अब त्यो चाहिँ डाइरेक्टरले कसरी लेख्नुहुन्छ भन्ने कुरा, तर मैले आफूले जोड्दा चाहिँ ए है ए है होइन है बाङ्गे भा कता हिँड्यो के त भन्दाखेरि आखिरमा हो नि त, ल ट्याक्कै भेट भयो त,
अनि तिमीलाई कता गइदिए हुन्थ्यो जस्तो लाग्छ, हे कुरा गर कोनी के भने जस्तो, हे हो यस्तो हुन्छ होला।
ल यस सम्भवतः होइन।
यस्तै हुन्छ, रमाइलो पक्कै पनि हुन्थ्यो होइन। थोरै दुईजनाकै कलाकारिताको यात्रा कुरा गर्छु। अलिक पहिले पहिलेको मान्छे हुनुहुन्छ भन्न खोजेको, अलिक पुरानो हुनुहुन्छ कलाकारिता क्षेत्रमा। पहिला तपाईँको भन्छु, कति वर्ष भएको थियो, भेट कसरी भएको थियो?
यो बडो गजब छ, मैले त बिर्सी पनि सकेको थिएँ। खास चाहिँ उहाँले नै सम्झाउनु हो मलाई। म जतिखेर स्ट्रगल गर्थेँ त्यतिखेर उहाँ पनि स्ट्रगल नै गर्नुहुँदो रहेछ होइन, गर्नुहुन्थ्यो भनौँ न। अब अहिले खुलिसकेपछि चाहिँ धेरै अगाडि हामीले टेलिभिजनमा एउटा कार्यक्रम गर्थ्यौँ, एकजना हाम्रो मित्र थिए दिलीप नेउपाने भन्ने, के हो कार्यक्रमको नाम, फर्स्ट सो भन्ने थियो, नेपाल टेलिभिजनबाट आउने सो थियो, त्यसमा म पनि गर्थेँ, हाम्रो के अरे उहाँले पनि गर्नुहुन्थ्यो होइन।
फर्स्ट सो भन्ने हो क्या, भेट हुन्थ्यो, भेटघाट भइरहन्थ्यो।
तर अब भेटघाट हुन्थ्यो, मैले चाहिँ बिर्सिसकेको रहेछु। मलाई अस्ति नै बिचमा एकचोटि दिपकजीले भेटेपछि अनि सम्झाउनु भयो क्या, हामी त यो सम्झ यस्तो यस्तो हामी पहिले गर्थ्यौँ नि भनेपछि अनि मात्र सम्झेँ मैले खास चाहिँ।
गजब त्यतिखेरको संजोग होइन त।
तर हामी धेरै भयो, लगभग 18-20 वर्ष भयो।
यस्तो पनि हो, अब लगभग भयो होला, यस्तो पनि हो। बिचमा चाहिँ मैले चाहिँ त्यति फ्रन्टमा काम गरिनँ, त्यो भइसकेपछि पब्लिक माझमा त्यति नचिनिएको कारणले अब उहाँको चाहिँ विशेष गरी कलाकारिताभन्दा ब्याक स्टेजको मैले बढी काम गरेको हुनाले पनि हामी बिचमा ग्याप भएको।
अनि मैले चाहिँ कन्टिन्यू गरेँ। मैले चाहिँ के गरेँ भने त्यो टेलिभिजन सो भए पनि नभए पनि मैले नेपाली रङ्गमञ्चमा नाटकहरू चाहिँ कन्टिन्यू गरेँ। म गुरुकुलसँग आबद्ध भएँ, सँगसँगै चाहिँ जस्तो अन्य थिएटरहरूसँग पनि आबद्ध भएर काम गरेँ। त्यसपछि सिरियलमा आएँ, त्यसपछि फिल्ममा पनि आएँ। अनि दिपकजीको चाहिँ अलिकति ग्याप भयो।
मेरो चाहिँ ग्याप भयो अलिकति।
अनि तर हामीहरूले पहिले नै सँगै काम गरेका चाहिँ रहेछौँ, त्यो चाहिँ बिर्सेको रहेछ।
यो कुराकानी गरिरहँदाखेरि अब दिपकजीको कुरा थोरै जोड्छु। पछिल्लो समय मेरी बसाइ आइरहे तापनि तपाईँको अनुहार अलिक देख्न पाइएन, खास यो के हो?
खासमा चाहिँ मेरी व्यवसाय आइरहे तापनि भन्नेमै सत्यता छैन होइन। यो चाहिँ मिडिया हब र टेलिभिजन बिचको विभिन्न असमझदारीले गर्दा, विभिन्न समस्याहरूले गर्दा यो आउने फेरि रोकिने, आउने रोकिने क्रम जारी छ। भद्रगोललाई पनि त्यही रोग लागेको छ सबै सिरियलहरूलाई। अनि त्यो भइरहँदाखेरि चाहिँ कस्तो हुने भने हामी निरन्तर कलाकारिता गरौँ भनेर लागेको मान्छेहरूलाई चाहिँ अलिकति फ्रस्ट्रेसन जस्तो हुने क्या। अब एकदम जोस जाँगरका साथ ल केही गरौँ नयाँ गरौँ भनेर सुरु गऱ्यो, 7-8 भाग आइसकेपछि अब के खटपट हुन्छ होइन, अनि ठ्याक्क रोकिन्छ। अब फेरि गर्ने कि नगर्ने, अब घरकाले पनि सोध्न थाल्छन् होइन तेरो कलाकारिता कता गयो, के भएर आउँदैन भन्छन्। उनीहरूलाई त्यो मिडिया र टेलिभिजनको असमाजदारी भन्ने पनि थाहा हुँदैन। हाम्रै चाहिँ अब केटाकेटी चाहिँ यिनीहरू चाहिँ अब बरालिएर हिँडे कि क्या हो, के भएर सिरियल आउनु छोड्यो भन्छन् होइन। त्यो कारणले हो। र पछिल्लो समय अहिले लास्टमा चाहिँ भन्नुपर्दाखेरि मैले सीतारामजीलाई अब तपाईँ आउनुपर्छ सिरियललाई चाहिँ अलिकति पिकअप लिने हो भने, जस्तो पहिलेका पुराना कलाकारहरू माग्ने बुढो पनि छैन होइन, धुरुम्स पनि छैन, जो सुरुवात गर्दाखेरिका कलाकारहरू भनेपछि अलिकति खस्किएको अवस्था छ। अब यसलाई फेरि पनि पिकअप लिने हो भने चाहिँ तपाईँको उपस्थिति हुनु जरुरी छ भनेर उहाँलाई फोर्स गरिरहँदा म सामाजिक काममा चाहिँ अलिकति व्यस्त भएको हुनाले अब केही समयपछि फेरि आउँछु भनेपछि त्यो फेरि आउँछु भनेको समय कुरेर बसेर चाहिँ अलिकति ग्याप भयो मेरो। उहाँको आगमनसँगै सायद म पनि आउँछु होला।
पक्कै पनि धुर्मुसजी अहिले धेरै कुदिरहनु भएको छ होइन, त्यतातिरबाट आराम पाइसकेपछि पक्कै यता आउनुहुनेछ।
व्यस्त हुनुहुन्छ, देशलाई उहाँको आवश्यकता परिरहेछ, त्यो भएर पनि दुईतिरै हो, त्यस्तै भइरहेछ।
परिरहेछ, सिरियललाई पनि परिरहेछ, फेरि सबैतिर धुर्मुसको आवश्यकता छ भनौँ न होइन, विशेष त किनकि अब हेरौँ आओस् राम्रो होस्, हाम्रो त यही कामना छ।
हो,
तर मेरी बासे बाहेक हाम्रो सहकार्य भइरहेछ फेरि सीतारामजीसँग, जस्तो सामाजिक फिल्महरूमा विशेष गरी म लेखन क्षेत्र चाहिँ सम्हाल्छु, उहाँहरूले गर्ने सामाजिक फिल्मकाहरू विज्ञापनका चाहिँ स्क्रिप्टहरू मैले लेखिरहेको छु। हाम्रो सहकार्य चाहिँ भइरहेछ, खालि मेरी बासेमा मात्रै हामी सँगै नदेखिएको।
पक्कै पनि। अन्त्यमा अब कमलजीको कुराकानी गरिरहँदाखेरि विशेष त टेलिभिजनमा देखिएपछि पछिल्लो समय तपाईँको कलाकारिताले अथवा तपाईँको अभिनयले पपुलारिता भएको छन् होइन, तर त्योभन्दा अगाडि अलिक ब्याकमै रहेर भन्न खोजेको नाटकमा रहेर होइन धेरै पब्लिकले नदेखिने केही भनौँ न सिकाउने कुराहरू बढी छ तपाईँको।
यस्तो छ, मैले विगत 18-20 वर्ष नै भयो होला नेपाली रङ्गमञ्चमा काम गरेको। म 54तिर झन्डै 54 साल 53-54 सालदेखि सुरु गरेँ हो मैले। त्यसपछि म गुरुकुलमा 10 वर्ष 11 म सिरियल र फिल्मलाई छोडेर मञ्चलाई नै प्राथमिकतामा राख्छु। त्यो बेग्लै मजा छ। त्यो मजा चाहिँ कस्तो मजा भन्ने कुरा म अहिले ठ्याक्कै भन्न सक्दिनँ, तर त्यो मजाका लागि बुझ्नलाई चाहिँ मजै लिनुपर्छ, भनेको मञ्चमै काम गर्नुपर्छ। अनि अहिले पछिल्लो समय चाहिँ अब सिरियलमा आएपछि समग्र देशको घर घरमा पुग्यो। पहिले एउटा सीमित ठाउँमा मात्र थियो, त्यो घर घरमा पुगेपछि सबैजनाले चिन्नुभयो, सबैजनाले राम्रो रेस्पोन्स गर्नुहुन्छ, मन पराउनु भएको छ। पछिल्लो समय फिल्महरूमा पनि काम गर्दैछु। फिल्मको पनि एक खालको आफ्नै खालको दर्शकहरू हुनुहुन्छ। फिल्ममा पनि सकेसम्म फरक खालको चरित्रहरू गर्ने प्रयत्न गरिरहेको छु। यो यस्तै हुँदो रहेछ।
पक्कै पनि हस्, समय दिनुभयो दुवैजना बाहरूलाई, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रा मनका कुराहरू दर्शकहरू माझ राख्ने मौका दिनुभएकोमा। आर्टिस्ट खबर चाहिँ हेर्दै गर्नुहोला फेरि।